आदरणीय दर्शकहरू, तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। गौरीगंगा 11 स्पोर्ट्स क्लबको आयोजनामा गौरीगंगा 8 बडेपुरमा रक्तदान कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि गौरीगंगा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवाले सम्बोधन गरिराख्नु भएको छ।
अब खास गरिकन धेरै बच्चाहरू, धेरै अब हाम्रो देशको अवस्थालाई अहिले हेर्ने हो भने अलिकति काली लाग्दो अवस्था छ। हाम्रा युवाहरू अहिले विभिन्न खाले कुलतमा, कुसंस्कारमा फसिरहेका छन्। त्यसकारण त्यसलाई राम्रो बाटोमा ल्याउनका निम्ति एउटा क्लबले खेलकुदको आयोजना गरेर यो ब्लड डोनेसनको कार्यक्रम ल्याएर, विभिन्न यस्ता सकारात्मक कार्यक्रम ल्याएर यहाँको युवाहरूलाई अनुशासित बनाउने काम जुन गरेको छ त्यो अत्यन्तै सराहनीय र अत्यन्तै राम्रो काम हो। यो समाजलाई परिवर्तन गर्नका निम्ति, समाजलाई रूपान्तरण गर्नका निम्ति र समाजको समग्र विकास गर्नका निम्ति अब यो युवाहरूले लाग्नुपर्ने बेला आएको छ। खास गरिकन तपाईँहरू जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू यो समाज बनाउने जिम्मा अब तपाईँहरूको काँधमा आएको छ। ठुलो महत्त्वपूर्ण भूमिका युवाहरूको छ। त्यस कारणले यस्ता कार्यक्रममा लाग्नका निम्ति यहाँहरूलाई मैले आग्रह पनि गरेर यहाँहरूलाई हामीले हाम्रो तर्फबाट गर्ने सहयोगका पनि हामी चाहिँ प्रतिबद्धता यहाँहरूका बीच व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा के छ भने यो हाम्रो चाडपर्वहरू मनाउने हामी परम्परा छ, हाम्रो संस्कार छ। यो परम्परा, यो संस्कार, यो संस्कृति भनेको हाम्रो गहना हो, हाम्रो पहिचान हो, हाम्रो एउटा समृद्धिको आधार पनि हो यो। त्यस कारणले यी संस्कृतिहरू, संस्कारहरू मान्ने क्रममा पनि हामीले अलिकति साधारण ढङ्गले, सरल ढङ्गले अगाडि बढ्नुपर्छ र त्यसमा भएका सकारात्मक पक्षहरूलाई अगाडि बढाउँदै के कतिपय नकारात्मक पक्षहरूलाई हामीले त्याग्नुपर्ने हुन्छ। अब तिहार आउँदैछ, अब यसमा विभिन्न किसिमले जुवा तास खेल्ने किसिमदेखि लिएर जाँड रक्सी खाने, अब रमाउने भनेर एक किसिमको यो नकारात्मक कुराहरूलाई पनि हामीले एउटा फेसनका रूपमा लिने गर्छौँ र यस्ता कुराहरू आएमा पनि यहाँहरूले चाहिँ यसको परास्त गर्नुहुनेछ र सबै युवाहरू लागेर यस्ता गलत कामहरूका विरुद्धमा एकजुट भएर तपाईँहरू लाग्नुहुनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। सबैभन्दा हामी अहिले के देख्छौँ भने बाटोघाटो, पुल पुलेसालाई नै मात्रै विकास देख्छौँ, त्यो मात्रै विकास होइन। सबैभन्दा ठुलो विकास भनेको मानवीय विकास हो। जब मानवको विकास हुन्छ अनि मात्रै समृद्धि हुन सक्छ। त्यस कारणले हामी यो मानवलाई, अहिले युवाहरूलाई सबैलाई एउटा राम्रो बाटोमा, राम्रो काममा लाग्नका निम्ति मानवको कसरी विकास गर्न सकिन्छ, मानवीय विकास र भौतिक विकासलाई हामीले कसरी सन्तुलन मिलाएर लैजान सक्छौँ भन्ने विषयमा हामीले पनि योजना बनाएर अगाडि बढाइरहेका छौँ र यहाँहरूले पनि त्यही ढङ्गले लाग्नुहोला भन्ने चाहिँ मैले यहाँहरूलाई आग्रह गरेँ। र सबै साथीहरू आउनु भएको छ, सबैले आफ्नो तर्फबाट ब्लड डोनेसन हामी चाहिँ गर्ने साथीहरूले गर्नुहुनेछ र अरू सबै हामी जति पनि साथीहरू छौँ हामीले यो सामाजिक सद्भाव, भाइचाराको कुरालाई लिएर हामी सबैले चाहिँ यो समाज बनाउनका निम्ति, हाम्रो गौरीगंगा नगरपालिका बनाउनका निम्ति हामी सबै एकताबद्धका साथ अगाडि बढ्नुपर्ने हुन्छ र कुनै किसिमको राजनीति आग्रह पूर्वाग्रह ढङ्गले जानु हुँदैन। चुनावका बेला, निर्वाचनका बेला राजनीतिक पार्टीमा हामी फरक फरक भए तापनि निर्वाचन भइसकेपछि अहिले हामी सबै समग्रतामा समाजको विकासका निम्ति, सबैको हकहितका निम्ति हामी एकदम कटिबद्ध भएर लागिरहेका छौँ। यहाँहरूलाई कुनै किसिमको समस्या भएमा, कुनै किसिमको पनि केही सल्लाह सुझाव चाहियो भने हामी कुनै किसिमको आग्रह पूर्वाग्रह नगरेर हामीले चाहिँ एकदमै यो ठाउँको विकासका निम्ति हामी कटिबद्ध भएर लाग्नेछौँ भन्ने कुरा राख्दै अन्तमा यो क्लबले जुन चाहिँ आयोजना गरेको रक्तदान कार्यक्रम छ, यो कार्यक्रम पनि अत्यन्तै सफल होस् र यसले चाहिँ कमसेकम पनि एउटा पीडाबाट छटपटिरहेका, मृत्युको शय्याबाट छटपटाइरहेका मान्छेहरूलाई एउटा जीवन दिने काम सफल हुनेछ र त्यो काम सफल होस् भन्ने कुरा राख्दै यो विजया दशमी गइसकेको छ, आउँदै गरेको अब यो शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरू हर्षोल्लासका साथ हामी मनाउँ, खुसियाली बाँडौँ भन्ने शुभकामना राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
प्रेसर कार्यक्रमको लागि औपचारिक रूपमा चाहिँ उद्घाटन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ब्लड ब्याग प्रदान गर्दै हुनुहुन्छ गौरीगंगा नगरपालिकाका नगर प्रमुख भीम देउवाजी। रक्तदान कार्यक्रम।
धन्यवाद। मेरो रगत कसैको जीवन भन्ने मूल नाराका साथ गौरीगंगा स्पोर्ट 11 क्लबले आयोजना गरेको शुभ दीपावली, छठ पर्व, त्यसै गरी नेपाल संवतको अवसरमा चियापान तथा बृहत यो रक्तदान कार्यक्रममा चाहिँ आजको यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यू, यहाँहरू सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूसहित लाई चाहिँ सबैलाई, यहाँहरू सबैलाई चाहिँ विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित म आफू पनि यो कार्यक्रमबाट बिदा हुनु अघि यो आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनका लागि गौरीगङ्गा स्पोर्ट 11का सल्लाहकार समितिका अध्यक्ष
धन्यवाद सञ्चालक भाइ। आज यस वर्ष वार्षिक उत्सव तथा रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू अनि यस गौरीगङ्गा नगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, समाजसेवी बुद्धिजीवी अतिथिज्यूहरू र यहाँ पाल्नुभएका हाम्रा कालीरक्षागणका प्रतिनिधिज्यू, प्रशासनका प्रतिनिधिज्यू, पत्रकार बन्धु र यहाँ सम्पूर्ण उपस्थित क्लबका भाइ बहिनीहरूलाई म आफ्नो तर्फबाट नमस्कार टक्राउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो क्लबले एउटा राम्रो काम गर्दै आएको छ र आज एउटा राम्रो कामको सुरुवात पनि गरेको छ र यो निरन्तरता दिनुपर्छ। यसलाई चाहिँ हामीले गौरीगङ्गा वासीको नै यो एउटा गहनाको रूपमा भइसकेको छ। एउटा प्रतियोगिता गर्दै दुईवटा संस्करण सकेर अब तेस्रो संस्करणमा लागेको छ। गौरीगङ्गा 11 गोल्ड कप सायद नेपालभरिकै एउटा उदाहरण नै हो। गाउँमा गोल्ड कप गर्नु भनेको हामी सायद नेपालमै पहिलो हुनेछौँ र त्यसलाई सफल पार्न हामी सबै जुट्नुपर्नेछ। यहाँका व्यापारी बुद्धिजीवी, तपाईँको यो हाम्रो स्थानीय सरकार, प्रदेश सरकार लगायत हामीले चाहिँ यसलाई जोगाइ राख्नुपर्नेछ। जसरी पनि हामी अगाडि बढ्नुपर्नेछ र तपाईँहरूको सबैको साथ सहयोग चाहिनेछ। यहाँ यसमा चाहिँ तेरो मेरो नभनी हामीले जुट्नुपर्नेछ। यो गौरीगङ्गाको शान हो, यसलाई चाहिँ हामीले जोगाइराख्यौँ भने यो पछि गएर एउटा विशाल रूप लिनेछ। एउटा यो डिभिजन अन्तर्राष्ट्रिय गेम हुन सक्ने अवस्था देखेको हुँदा अब रङशाला पनि केही वर्षमा रङशाला पनि तयार हुँदैछ र
ल भिडियोमा
नापेर आउने हो। नेपाली पनि दिने
खिच्यौँ भिडियोमा आउनु पर्छ, कन्डिसनमा आउनु पर्छ।
आफ्नो अरूको पनि आफ्नो आफ्नो गाना।
त्यो हाम्रो हरि र ऊ कहाँ गयो?
ए हरि हरि
गर्ने क्या एक दुईजनाको नै, म यो भिडियो हाल्ने हो।
हजुर। अनि यो पछि पछि उयो क्या च्यात्नु न, एक कुनाबाट च्यात्यो हुन्छ, सजिलोसँग च्यातिदिनु।
उता खाली छ क्या।
तपाईँ आउनु न, तपाईँले दिनु पऱ्यो नि, दिनु भएको कहिले?
मैले त्यही छु धेरैचोटि।
त्यो ब्यानर पनि आउने रहेछ है।